किताबको के कुरा हालीमुहाली अनुभवको छ। घटनै घटनाहरूको पत्रै चट्टान हो जीवन। समयसँगै थपिँदै गएका अनेक घटनाका पत्रहरू पत्र पत्र उप्काउँदै फाल्न नमिल्ने दुःखै दुःखका हजारौं चट्टानहरूले थिचिएर किस्ता किस्तामा साकार हुने सपनाबाट छलाङ मार्दै जिन्दगीको लामो यात्रा बिचैमा टुङ्ग्याउन खोज्छु। हाँस्दा हाँस्दैको जीवन छोडेर कहिल्यै नदेखेको नसोचेको मृत्युको काखलाई अँगाल्न मनभित्रको त्यो कुन तत्त्व हाबी हुन्छ र घरिघरि त्यही अनकन्टार यात्रातिर लम्किने चाह हुन्छ। सानोमा कैयौँ पटक कालो स्लेटमा सेतो चकले लेख्दै पुस्दै गरेका अक्षरहरूको याद आउँछ, तर यो जीवन चकले लेखेको अक्षर होइन। पुस्दै लेख्दै गर्न मेटेपछि मेटियो मेटियो थाहा छ, फेरि कोर्न कोही सक्दैन। जीवनलाई राजीनामा दिएर मरणको शरणमा जान केले घचघचाउँछ, केले विवश बनाउँछ, केले आकर्षित गर्छ? अमूल्य जीवनको महत्त्व क्षणभरमै भुल्न केले बाध्य बनाउँछ? कहिले पिठ्यु थपथपाउँदै ढाडमा छुरा रोप्नेहरूसँग हारेर, कहिले बैस नलाग्दै सेतो गुलाबसँग साटेको माया सम्झेर, जीवनको पिङमा मच्चिँदा मच्चिँदै एकै पटक मृत्युसम्म थचारिने गरी फाल हालौँ झैँ लाग्छ। निस्सार समय ट्वाल ट्वाल्की घुरिरहन्छ, मौन रहेरै भनिरहे झैँ लाग्छ, मेरो नियतिसँग तिम्रो केही लाग्दैन। तँ पहिला कि म पहिला, काल र अकालको बीच खिचातानी। मिति नपुगी नआउने काल जति नजिकिन खोजे पनि व्यवस्था गर्ने अटेरी काल। सबैलाई कमजोर लाग्ने प्राणको त्यान्द्रो मेरो जीवनबाट चुराडेर लान किन अन्कनाउँछौ? विश्राम लिन खोजेको श्वास कहिले मनको इसारा पर्खन्छ त कहिले मस्तिष्कको आदेश। धन्यवाद।
78मा पुरा नभएका ती कुराहरू आजै पुरा हुन्। यो पनि शुभेच्छा साथ म यो कविता प्रस्तुत गर्छु यहाँहरू समक्ष। कविताको शीर्षक छ शून्य सत्य। शून्य सत्य। ढुङ्गाको पनि मन हुन्छ बा भन्नुहुन्थ्यो, ढुङ्गाको पनि मन हुन्छ बा भन्नुहुन्थ्यो, कुद चाहे टुक्र्याउ कुल्च या पूजा गर ठिकै छ। मान्छे यान्त्रिक बरबराउँछ एक्लै, हाँस्छ एक्लै, रुन्छ एक्लै। समय ग्लोबलाइजेसनमा छ। अमेरिका बसेर कम्प्युटरमा पशुपति दर्शन, जापान बसेर कम्प्युटरमै मक्का मदिनाको हज, अनि हुन्छ यात्रा जेरुसलमको। अरबको कुनै मरुभूमिबाट मजरा सुगुलसँगै मोबाइल च्याट गर्छ घरमा हिजो आज वीरबहादुर। जीवन जस्तो बाँच्यो हुन्छ उस्तै, जति बाँच्यो उति जटिल। समुद्रका छालसँगै लहरिन्छ जीवन, हराउँछ। शङ्कर लामिछानेले भने जस्तो जीवन स्लेट, जसमा जे लेख्यो त्यही अस्पष्ट। जीवन एब्स्ट्र्याक्ट, जीवन प्याज जस्तो, जति उधार्यो उति अर्थहीन, अन्त्यमा शून्य। सभ्यता एक आडम्बर अनि अन्तिम सत्य केवल रिक्तता। सत्य एक अनन्त, जति उधार्यो उति कठिन, रहस्य उस्तै। जन्म सत्य, मुठी कस्नु अझ सत्य, सङ्घर्ष सत्य अनि सत्य अस्तित्व। मृत्यु अवश्यम्भावी, मुठी खोल्छ जान्छ मान्छे, मुठी खोल्छ जान्छ मान्छे, फगत शून्यतातिर, केवल शून्यतातिर। धन्यवाद।
दिनको प्रतीक्षापछि फेरि पनि तिमी टुक्रुक्क आइपुग्यौ खङ्गारमा धेरै दिनको प्रतीक्षापछि। पक्कै पनि यो आउने सालमा पक्षपात धाँधली हुने छैन होला। तिम्रो आयाम सोध्दैछु म तिम्रो नौ कदमलाई, सोध्दैछु म तिम्रो नौ कदमलाई। सर्वप्रथम त ती ठुला टाउकाहरूमा सुविचारका युक्तिहरू भरिदिनु। हे हे नयाँ वर्ष, ती विधिहरूबाट पुराना खटपलहरू टाल्नुहोस्। बाँझो खेत जस्तै धजा धजा भएर फाटेका मनहरू छन्, सिँचाइ गर्न दिलहरू भरिदिनु। हे नयाँ वर्ष, हो ल्याउनु आचरण र सन्देशहरू, हो ल्याउनु आचरण र सन्देशहरू, छोरा र ल्याउनु आचरण र सन्देशहरू, धर्म र पापलाई पनि साथ राख्दै ती व्यक्तिहरूमा मनहरू भरिदिनु, मनहरू भरिदिनु। छोरी र बुवाको नाता, दाजु र बहिनीको पवित्र सम्बन्ध, ससुरा र बुहारीमा आदर अनि अबोध बालबालिकाहरूको निस्वार्थ प्रेम सम्बन्धमा विश्वास। हे नयाँ वर्ष, भ्रष्टाचार र कुकर्मको मुकुन्डो ओढेर हिँडेका सम्पूर्ण मनहरूलाई, भ्रष्टाचार र कुकर्मको मुकुन्डो ओढेर हिँडेका सम्पूर्ण मनहरूलाई हे नयाँ वर्ष, फेरि पनि तिमी सम्झना दिलाउनु कि, फेरि पनि सम्झना दिलाउनु कि अजम्बरीको कुनै गुठी छैन। हो, दशकौँदेखि एक तकले हेरिबसेका शालिगहरू छन्। हो, दशकौँदेखि एक तकले हेरिबसेका शालिगहरू छन्। ती आत्माहरू बुझ्ने खोपडी अनि हरेक थोपा थोपामा रगतको सपनाहरू पुरा गराउने बाचा लिएर आउनु। यही कदमको लागि स्वागत छ हे नयाँ वर्ष। धन्यवाद।
सागरलाई म हार्दिक आमन्त्रण गर्छु। असीम सागर 2056 सालदेखि कविता लेखनमा सक्रिय हुनुहुन्छ। उहाँको भर्खरै प्रकाशित कविता सङ्ग्रह क निकै चर्चित छ। उहाँ अहिले नेपाल बाहिर दार्जिलिङ, कालिम्पोङ, खरसाङमा पनि उहाँलाई धेरैले कविता उहाँको मन पराउँछन्। उहाँ भर्खरै रोल्पा साहित्य समारोहमा पुगेको। म असीम सागरजीलाई यहाँ हार्दिक स्वागत गर्दछु।
भूमिका कविता भन्न चाहेँ। मैले काठमाडौँ ललितपुरमा त्यो सहरको बिचमा ठेला खसिदिएर तरकारी बेच्न हिँड्दै गर्दाखेरि त्यो भिडभाडमा यहाँ नराख्नु भनेर हटाउनको लागि माथिबाट जुठो पानी फ्याँकिएको थियो। फ्याँकेर हामीले त्यसरी हटाइएको थियो। अनि त्यसपछि घरमा गएर यो कविता जन्मेको थियो। यो कविता यसरी सुरु हुन्छ। कविता सडकको आवाज। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उत्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता, चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बारीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठाए कि निमुट्नुहुन्छ तपाईँ? फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गरा झैँ पटपट्टि फुटाएर बाजेले कुर्कुच्चा, खाँड दाउराका भारीले पिल्छाएर बजेले ढाएर बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो सातौँ तल्लाको भवन। याद राख्नुहोस्, याद राख्नुहोस्, माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको। भर्खरै केही भग्नावशेषबाट नलिहार र खुट्टाहरू उतार गरिएका छन्। धरारा जतिका अग्ला नाकहरू विस्थापित भएका छन्। अझै सुकिरला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छन्। मैले जजसको लास गाडेर अर्थात् जलाएर आएँ। कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा। यसरी भाँच्छ निर्मयी बतासले सुनाखरीको हाँगा हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला।
मैले अघि उहाँको परिचय छोटो दिएँ, यो तालीले उहाँको लामो परिचय दिएको छ। असीम सागरजीलाई धेरै धेरै बधाई।